निदाउनु भएको छ जय मसीह भनिदिनुहोस् त। कोही पनि निदाउनु भएको रहेछ। प्रभुलाई धन्यवाद होस्। परमेश्वर साँच्चीकै भलो हुनुहुन्छ। आमेन। कतिजनाले विश्वास गर्नुहुन्छ? हामी सबैले विश्वास गर्दछौँ, किनभने हाम्रो प्रभु चाहिँ हाम्रो भलो चिताउने प्रभु हुनुहुन्छ र प्रभुले जे गर्नुहुन्छ असलकै लागि गर्नुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि फेरि पनि यो सुन्दर समय दिनुभयो प्रभुले, र म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो बिचमा हाम्रो सर जेम्स सर, आदरणीय सर हुनुहुन्छ। मेरो श्रीमतीलाई उहाँले पढाउनु भएको हो। अनि हाम्रो म्याडम हुनुहुन्छ, उहाँसँग हामी एकदमै चिरपरिचित छौँ। हामी एकदमै राम्रो सम्बन्ध छ, हाम्रो पारिवारिक सम्बन्ध छ। जब उहाँ दाङमा जानुहुन्छ हामी उहाँलाई एकदम परिवारै ठान्छौँ। उहाँ जब म यहाँ आउँछु उहाँहरूले चाहिँ परिवार जस्तो ठान्नुहुन्छ। यो चाहिँ क्रिस्टीय प्रेमको कारणले गर्दा हो। आमेन। यदि तपाईँ र मैले परमेश्वरलाई नपाएको भए यसरी हामी चाहिँ यसरी भेट्ने थिएनौँ। म रुकुमको मान्छे, तपाईँहरू काठमाडौँको मान्छे, सिन्धुपाल्चोकको मान्छे, अनि कहाँ कहाँ थुप्रो ठाउँको मान्छेहरू हुनुहुन्छ। यो चाहिँ क्रिस्चियन प्रेमको कारणले गर्दा हो। र आज म तपाईँहरूलाई चाहिँ परमेश्वरको प्रेमको कारणले गर्दा भेट पाएका छौँ र परमेश्वरको वचनबाट चाहिँ छोटो समय लिइकन चाहिँ हौसला दिन चाहन्छु। मेरो लागि पनि हो। म मेरो बारेमा भन्नुपर्दा कतिजनाले मलाई चिन्नुहुन्न होला। अनि म चाहिँ साँच्चीकै सुनिल मगर, मलाई गाउँमा तारा भनेर चिन्छ। अनि अब विशेष गरिकन चाहिँ दाङको लमही भन्ने ठाउँमा चाहिँ सहायक पास्टरको रूपमा चाहिँ म सेवकाई गर्दैछु। र म चाहिँ एउटा टिटिआई भन्ने संस्थामा चाहिँ अनि मध्यपश्चिमको चाहिँ अनि कोअर्डिनेटरको रूपमा पनि काम गर्छु। र म एक हप्ता अगाडि मात्रै यहाँ आएको थिएँ, तपाईँहरूसँग सङ्गति पनि गरेँ। त्यो दिन मलाई एकदमै निद्रा लागिरहेको थियो। म रातको नाइटको यात्रा गरेर आएको थिएँ। गत शनिबारमा चाहिँ हाम्रो बिचमा यहाँ सार्क सम्मेलन थियो। त्यो सार्क सम्मेलनमा चाहिँ 9वटा राष्ट्रको मान्छेहरूको चाहिँ लिडरहरूको चाहिँ एडभान्स ट्रेनिङ, लिडरसिप ट्रेनिङ थियो यहाँ चाहिँ। अनि त्यहाँ म आएको थिएँ र हिजो राति 11 बजीसम्म त्यो कार्यक्रम भयो। र आज चाहिँ हाम्रो प्रिन्सिपल साहब पास्टरज्यूले चाहिँ मलाई त्यो अनुरोध गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र साँच्चीकै यो चाहिँ परमेश्वरको प्रेमको कारणले हो। र विशेष गरिकन चाहिँ तपाईँ र म तीन प्रकारले सेवकाई गर्न सक्छौँ। एक प्रकार भनेको चाहिँ जसरी पनि हामी सेवकाईमा झोला बोकेर हिँड्नुपर्छ भन्ने छैन, र तीन प्रकारले हामी चाहिँ मिनिस्ट्री गर्न सक्छौँ, अर्थात् चाहिँ सेवकाई गर्न सक्छौँ। एउटा, हामी घुँडा टेकेर चर्चमा प्रार्थना गर्न सक्छौँ देश विदेशहरूको लागि। यो मन्दिरै मन्दिर भएको देशलाई अब मण्डली मण्डली भएको देश होस् प्रभु भनेर प्रार्थना गर्न सक्छौँ। आमेन। त्यो अभियानमा छौँ हामी। त्यो पनि एउटा सेवकाई हो। घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ पास्टर अगुवाको लागि, टिचरहरूको लागि, विद्यार्थीहरूको लागि। नेपालमा चाहिँ धेरै मान्छेहरू चाहिँ दुःख पाइरहेको छ। अनि सरकारले पनि अहिले चाहिँ जुन सरकारले गर्नुपर्ने, हाम्रो क्रिस्चियन समुदायले हेर्नुपर्ने दृष्टिकोणहरू फरक छ, त्यसको लागि हामी प्रार्थना गरेका छौँ। त्यो पनि एउटा सेवकाई हो। अर्को कुरा चाहिँ फिल्डमा गएर है, हामी जस्तो हाम्रो यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै ठाउँमा जानुहुन्छ, धेरै समुदायमा जानुहुन्छ, भेटघाट गर्नुहुन्छ, परमेश्वरको बारेमा बताउनुहुन्छ। त्यो पनि एउटा सेवकाई हो। कतिजना हाम्रो पास्टर अगुवाहरू चाहिँ धेरै ठाउँमा गएर सुसमाचार प्रचार गर्नुहुन्छ, त्यो पनि सेवकाई हो। अर्को भनेको चाहिँ दिएर है, प्रभु म जान सक्दिनँ, म बिजनेसमा छु, म चाहिँ मेरो जागिरमा छु, म चाहिँ मेरो मुठी खोल्न चाहन्छु। आमेन। त्यसरी पनि हामी सेवकाई गर्न सक्छौँ। सेवकाई हामी सोच्छौँ झोला बोकेर हिँड्नु मात्रै सेवकाई हो, तर प्रियहरू तीन प्रकारले हामी मिनिस्ट्री गर्न सक्छौँ। तपाईँहरू चाहिँ घुँडा टेकेर अरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ, अन्तर्विन्ती प्रार्थना गर्न सक्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ साँच्चीकै फिल्डमा गएर मानिसहरूलाई हौसला दिएर, मानिसहरूलाई चाहिँ गुड न्युज सुनाएर, शुभ सन्देश सुनाएर चाहिँ सेवकाई गर्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ दिएर तपाईँले आफ्नो मुठी खोलेर है, परमेश्वरको वचनले भन्दछ जे देऊ त दिइनेछ प्रियहरू। अनि त्यो परमेश्वरको लागि दिने मान्छेहरू धन्यका हुन् भनेर भन्दछ। त्यसकारण चाहिँ तीन प्रकारले हामी सेवा गर्न सक्छौँ। म आज तपाईँलाई चाहिँ ढिला नगरिकन परमेश्वरको वचनमा लान चाहन्छु। तपाईँहरू मसँगै पल्टाउनुहोस्। अनि मत्तीको पुस्तक 25 अध्यायको 14देखि 30सम्म चाहिँ, अब Book of Matthew chapter 25 verses 14 to 30। यो चाहिँ हामी साँच्चीकै चाहिँ यहाँ चाहिँ टोडाको उखान है, अनि the प्यारेबल अफ ट्यालेन्ट्स भन्ने छ। यो चाहिँ तपाईँ कसैले उठेर पढिदिन म अनुरोध गर्न चाहन्छु। कसैलाई स्वयंसेवकको रूपमा चाहिँ म अनुरोध गर्न चाहन्छु। मत्तीको पुस्तक 25 अध्यायको 14देखि 30सम्म कसैले कृपा गरिकन उठेर पढिदिनुहोस् बाइबलबाट, दिदीबहिनीबाट।
छैन? पढिदिनुहोस् न, उठेर पढिदिनुहोस् न।
हुन्छ, यस पदलाई म अध्ययन गर्नेछु। मत्ती 25को 14देखि 30सम्म। शीर्षकमा रहेको छ सुनको सिक्काको दृष्टान्त। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब पाँच सुनका सिक्का उनले पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि ल्याएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वास भइस्। अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्। त अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफालेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफालेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जसबाट 10 सिक्का र त्यसलाई देऊ, 10 सिक्का छ त्यसलाई देऊ। किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ। तर जससँग मैले छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यसबाट बेकम्मा नोकरहरूलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र डहाकिनेछन्।
आमेन। धन्यवाद छ बहिनीलाई। बहिनीले हाम्रो बिचमा एकदम असल तरिकाले वाचन गर्नुभयो र यो हामी सधैँ पढिरहेकै पद हो। हामी सबैलाई थाहा छ। यहाँ चाहिँ इङ्ग्लिसमा प्यारेबल अफ ट्यालेन्ट्स भन्ने कुरा लेखेको पाउँछौँ। यहाँ चाहिँ तोडाको उखान पनि छ है, सुनको सिक्काको दृष्टान्त पनि हामी लेखेको पाउँछौँ। विभिन्न पदमा विभिन्न तरिकाले व्याख्या गरेको हामी पाउँदछौँ। र यसलाई म ढिला नगरिकन चाहिँ प्रभु येशू ख्रीष्टले बाइबलमा चाहिँ जहिले पनि मानिसहरूसँग चाहिँ उखानद्वारा, दृष्टान्तद्वारा चाहिँ उहाँ बोल्नुहुँदथ्यो। आमेन। त्यो कुरा भनेको चाहिँ मान्छेलाई स्पष्ट पार्नको लागि, कसैले बुझ्दैन थियो अनि त्यो मान्छेलाई चाहिँ स्वर्गको कुरा बुझाउनको लागि संसारका कुराहरू प्रयोग गरिकन, जसरी उहाँले गधालाई प्रयोग गर्नुभयो अनि जसरी उहाँले कागलाई प्रयोग गर्नुभयो, अनि त्यस्तै गरिकन यहाँ पनि एउटा दृष्टान्त लेखिएको छ। यो हामी सबैलाई थाहा छ, एउटा स्टोरी हो, यो चाहिँ कथा हो। एकजना मान्छेको 3 जना नोकर थिए। ऊ केही समयको लागि बाहिर जान्छ, ऊ मालिक हो, अनि 3 जनालाई बोलाएर भन्छ, एकजनालाई 5, अर्कोलाई 2, अनि एकजनालाई चाहिँ 1 दिन्छ। अनि उसले भन्छ, ल म केही समयको लागि जाँदैछु, यो तोडालाई चाहिँ तिमीले चाहिँ राख्नु भनेर दिन्छ। त्यसपछि ऊ फर्केर आउँदा फेरि बोलाउँछ, अनि 5 पाउनेले चाहिँ हजुर मालिक मैले 5को सट्टामा 10 बनाएको छु भनेर दिन्छ। अर्को 2 पाउनेले ल हजुर मैले 2को 4 बनाएको छु भन्छ। अर्कोले भन्छ मलाई थाहा थियो तपाईँ चाहिँ नरोपेको ठाउँमा कटनी गर्ने व्यक्ति हुनुहुन्छ, कठोर हृदयको व्यक्ति हुनुहुन्छ, त्यसकारण मैले तपाईँको माल जस्ताको तस्तै राखिदिएको छु, लिनुहोस् हजुर भनिकन भन्दछ। त्यसपछि चाहिँ मालिकले भन्छ 5 पाउनेलाई चाहिँ 10 स्याबास भन्छ, 2को 4 बनाउनेलाई पनि स्याबास भन्छ, अझ धेरै जिम्मेवारी दिनुहुन्छ मालिकले। तर 1 पाउनेलाई भन्नुहुन्छ अब तिमी चाहिँ सानो कुरामा फेथफुलनेस, विश्वासयोग्य भएनौ, अब तिमीलाई चाहिँ यो पनि खोसिनेछ। त्यसपछि चाहिँ त्यो मान्छेलाई चाहिँ, जुन 1 पाउने मान्छेलाई चाहिँ, नोकरलाई चाहिँ धारा कित्ने ठाउँमा चाहिँ फालिन्छ। अब यो कुराले चाहिँ तपाईँ र मलाई दिन खोजेको सन्देश, आजको मेरो वचनको शीर्षक पनि यही छ कि तोडाकै उखान, तोडाको उखान। अब योबाट तपाईँ र मलाई चाहिँ बुझ्नुपर्ने कुरा चारवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। तपाईँ र मलाई परमेश्वरले विभिन्न कुराको जिम्मेवारी दिनुभएको छ। कतिजनाले विश्वास गर्नुहुन्छ? प्रायःले विश्वास गर्नुहुने रहेछ कि जस्तो लाग्यो मलाई। सबैलाई प्रभुले चाहिँ धेरै कुराको जिम्मा दिनुभएको छ। जवानहरू, वृद्धहरू, बालकहरू, लिडरहरू सबैलाई परमेश्वरले जिम्मा दिनुभएको छ। र आज म तपाईँको बिचमा एज ए लिडर र अगुवाको कारणले गर्दा हामी सबैजना अगुवा हौँ। हामी सबैजनालाई परमेश्वरले आफ्नो आफ्नो जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी के के जिम्मेवारी हो नि त? त्यहाँ चाहिँ 3जना नोकरहरूलाई दिएको सिक्काको जिम्मेवारी थियो। उनीहरू चाहिँ 2जना चाहिँ विश्वासयोग्य हुन पुगे र उनीहरूले स्याबासी पनि पाए र उनीहरूलाई चाहिँ अझै धेरै कुरा थपियो। तर जुन 1 पाउनु भएको थियो उहाँले चाहिँ पुरा गर्नु भएन, अर्थात् चाहिँ त्यसलाई जस्ताको तस्तै राख्नुभयो। त्यसपछि उहाँलाई खोसियो। अब म तपाईँहरूलाई चाहिँ यो कुराले हामीलाई के सन्देश दिँदछ त, आज म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। नम्बर 1 चाहिँ परमेश्वरले तपाईँ र मलाई स्टिवार्डसिप, स्टिवार्डसिप भनेको चाहिँ व्यवस्थापकको जिम्मेवारी, म्यानेजरको रूपमा हामी जिम्मा दिनुभएको छ दिदीबहिनी दाजुभाइहरू। घरमा पनि हामी व्यवस्थापक हुन्छ है, हामीलाई पैसाको व्यवस्थापक दिइएको हुन्छ, हामीलाई विभिन्न कुराको व्यवस्थापक हामी गर्नुपर्छ। र आज मण्डलीमा तपाईँ र मलाई परमेश्वरले धेरै कुराको व्यवस्थापकको जिम्मा दिनुभएको छ। नम्बर 1 चाहिँ टाइम, the time, समय। समय यति छिटो हिँड्दैछ प्रियहरू। अब समयलाई तपाईँ र मैले कसरी व्यवस्थापन गर्दैछौँ त्यो चाहिँ तपाईँ र मलाई प्रभुले एक दिन लेखा लिनुहुन्छ। तपाईँ र मलाई 24 घन्टा समय दिइएको छ। मैले धेरै ठाउँमा देख्छु जवान भाइ बहिनीहरू फेसबुकमा बिजी, अनि सानो नानीहरू चाहिँ उनीहरू चाहिँ फुटबलमा बिजी, अनि कति मान्छेहरू चाहिँ तास खेलेर व्यस्तता हुन्छ। प्रार्थना गर्ने बेलामा चाहिँ प्रभु तपाईँले दिनुभयो मैले खाँदैछु, यति मात्रै, तपाईँले दियो मैले खायो, सिद्धियो। बाइबल पढ्दाखेरि निन्द्रा लाग्छ। जवान भाइ बहिनीहरू चाहिँ क्यारम बोर्ड खेलेर टाइम पास गर्दैछ। धेरै विश्वासीहरू पनि चाहिँ बाइबल पढ्दाखेरि निन्द्रा लाग्छ। जब हामी बाहिर फ्रिडम भएर घुमिरहेको हुन्छौँ हामीलाई रमाइलो हुन्छ। प्रभुले एक दिन त्यसको पनि लेखा लिनुहुनेछ। कतिजनाले विश्वास गर्नुहुन्छ प्रियहरू? समय प्रभुले हामीलाई दिनुभएको 24 घन्टा समय, टाइम, समयले भन्दैछ कि तिमीले मलाई बर्बाद गर्यौ, अब आउँदो दिनमा मैले तिमीलाई त बर्बाद गर्नेछु। धेरै मान्छेले भन्छ तपाईँले परमेश्वरलाई विश्वास गर्नुहोस् न, कहाँ यो जवानपनमा विश्वास गर्नु, यो बेलामा त ऐस गर्ने हो, खाइसार लाइसार मरेपछि लम्पसारको जिन्दगी हो, यो बेलामा चाहिँ ऐस गर्नुपर्छ, कहाँ यो समयमा बर्बाद गर्नु। प्रियहरू, यो समय परमेश्वरले दिनुभएको समय हो। तपाईँ र मलाई मैले कति समय दिनुहुन्छ भन्ने सोध्दिनँ, तर व्यवस्थापकको एउटा चाहिँ जिम्मा दिनुभएको छ। How do you manage your time? परमेश्वरले तपाईँलाई समय दिनुभएको छ, अनि त त्यो समयलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, परमेश्वरको लागि कति समय लगानी गर्दै हुनुहुन्छ, प्रभुले सोध्दै हुनुहुन्छ। एक दिन प्रभुले सोध्नुहुन्छ स्वर्गमा, छोरा तिमीलाई मैले 24 घन्टा समय दिएको थिएँ, तिमीले चाहिँ मलाई 5 घन्टा दियौ दिनमा, धन्यवाद छ, स्याबास छोरा। तर त्यो बेलामा चाहिँ छोरा मैले तिमीलाई चाहिँ 24 घन्टा समय दिएको थिएँ, तर तिमीले मात्रै 5 मिनट दियौ, खै अरू मिनट अरू समय। त्यसकारण अब तिमी चाहिँ मेरो योग्यको छैनौ। जसरी एक पाउनेलाई चाहिँ हकारेको छ यहाँ चाहिँ, जसरी उसलाई रोइएको छ, जो दिएको जिम्मेवारी पनि खोसिएको छ, एक दिन परमेश्वरले पनि तपाईँ र मलाई सोध्नुहुनेछ, मैले तिमीलाई 24 घन्टा समय दिएको थिएँ है, मैले 24 घन्टा समय दिएको थिएँ, त्यो समयलाई कसरी व्यवस्थापन गर्यो, खै छोरा खै छोरी सोध्नुहुनेछ। त्यो बेलामा यदि तपाईँ र म समयको व्यवस्थापन गरिकन म प्रभुलाई यति समय दिन्छु, म पढाइलाई यति समय दिन्छु, म जागिरलाई यति समय दिन्छु, म बाइबल अध्ययनलाई यति समय दिन्छु भनेर व्यवस्थापन गर्दैछौँ भने प्रियहरू, अवश्य पनि प्रभु त्यसमा खुसी हुनुहुनेछ। आमेन। प्रभु त्यसमा खुसी हुनुहुनेछ, रमाउनुहुनेछ। अनि जसरी 5 पाउने 2 पाउने नोकरसँग उहाँ खुसी हुनुभयो, त्यस्तै तपाईँ र मद्वारा पनि उहाँ खुसी हुनुहुनेछ, उहाँ उत्साहित हुनुहुनेछ। उहाँले तपाईँ र मलाई अझै बढी जिम्मा दिनुहुनेछ, जुन जिम्माले गर्दा तपाईँ र म अझै पनि उत्साहित हुनेछौँ। अनि स्वर्गमा तपाईँ मलाई परमेश्वरले स्वागत गर्नुहुनेछ। यदि समयको व्यवस्थापन गरेका छैनौँ भने प्रियहरू, ढिलो भइसकेको हुनेछ। समयले पर्खिँदैन। चाइनामा एकजना बहिनीलाई चाहिँ सुसमाचार प्रचार गर्ने मान्छेले चाहिँ बजारमा भेट्यो बहिनीलाई। अनि त्यो मान्छे चाहिँ बहिनी चाहिँ साइकलमा जानुभएको थियो तरकारी किन्नको लागि, 19-18 वर्षको बहिनी। अनि त्यो पत्रिका बाँड्ने मान्छेले, सुसमाचार प्रचार गर्ने मान्छेले उसलाई भने, बहिनी यहाँ चाहिँ परमेश्वरमा जीवन छ, म तपाईँलाई चाहिँ शुभ सन्देश सुनाउन आएको, शुभ खबर सुनाउन आएको, विश्वास गर्नुहोस्। बहिनीले भन्नुहोस्, एकदमै राम्रो लाग्यो उसलाई, कागजमा लेख्यो उसले, म भोलि मात्रै विश्वास गर्नेछु। डायरीमा लेखेर चाहिँ बहिनी साइकलमा फेरि बजारतिर जानुभयो। जब अलि अगाडि जानुभएको थियो त्यहाँ चाहिँ बहिनीको एक्सिडेन्ट भयो, दुर्घटना भयो। अनि त्यसपछि त्यो बहिनीको मृत्यु भयो। जब पुलिसहरू आयो, प्रहरीहरू आएर चेक गर्ने बेलामा चाहिँ डायरीमा लेखेको रहेछ, म भोलिदेखि चाहिँ येशूलाई विश्वास गर्नेछु। तर प्रियहरू, समय बितिसकेको थियो। त्यसकारण प्रियहरू, सबै कुराको ग्यारेन्टी छ। There is guarantee for everything. सबै कुराको ग्यारेन्टी छ, तर तपाईँले मेरो कुनै जीवनको ग्यारेन्टी छैन। त्यसकारण समय हुँदै परमेश्वरमा रमाउने कोसिस गर्नुहोस्। आमेन। समय हुँदै परमेश्वरमा रमाउनुहोस्, प्रभुलाई दिनुहोस् समय। मैले अघि नै भने सबै कुराको ग्यारेन्टी छ। बल्बको ग्यारेन्टी छ, स्पिकरको ग्यारेन्टी छ, तपाईँको मोबाइलको ग्यारेन्टी छ, ल्यापटपको ग्यारेन्टी छ, सबै कुराको ग्यारेन्टी छ, सिमेन्टको ग्यारेन्टी छ, पङ्खाको ग्यारेन्टी छ। तर तपाईँ र मेरो जीवनको कुनै ग्यारेन्टी छैन। जतिखेर जे पनि हुनसक्छ। समय हुँदै परमेश्वरमा रमाउने कोसिस गर्नुहोस्। प्रभुलाई त्यो समय दिनुहोस् ताकि प्रभु तपाईँ र मद्वारा खुसी हुनुभएको होस्। आमेन। त्यो बहिनीले साँच्चीकै त्यही समयमा प्रभुलाई धन्यवाद प्रभु, म अहिले नै ग्रहण गर्छु भनेर स्वीकारेको भए सायद बहिनीको आत्मा स्वर्गमा हुन्थ्यो। तर दुःख लाग्दो कुरो, उसले लेख्यो डायरीमा, मैले भोलि विश्वास गर्नेछु, तर उसले भोलि देख्न पाएन। त्यही समय 10 मिनटपछि उसको मृत्यु भयो। त्यसकारण प्रियहरू, हामी यही समयमा छौँ कि प्रभुले हामीलाई समयको व्यवस्थापन गर्नलाई बोलाउनु भएको छ। नम्बर 2 मा हामीलाई पैसाको व्यवस्थापन। पैसा, जहाँ पैसा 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 चाहिन्छ, र पैसाको कारणले गर्दा धेरै मान्छेहरूले अहिले चाहिँ परमेश्वरदेखि टाढा भएको छन्। पैसालाई हामीले कसरी व्यवस्थापन गर्दैछौँ? पैसा पनि आशिष हो, पैसा चाहिँ एकदमै राम्रो कुरा हो। पैसा नभइकन हामी केही पनि गर्न सक्दैनौँ। तर प्रियहरू, हामीलाई पैसाले दोहोऱ्याउने होइन, तर पैसालाई चाहिँ हामीले दोहोऱ्याउनु पर्छ। आमेन। तपाईँ र मलाई दिएको आशिष पैसा, मनी है, त्यो पैसालाई चाहिँ हामी कुन ठाउँमा व्यवस्थापन गर्दैछौँ, कसरी व्यवस्थापन गर्दैछौँ? पोहोरको सालमा दाङमा मैले एकजना लाउरीको श्रीमतीलाई देख्दै थिएँ, अनि उहाँले चाहिँ तिजको भनेर चाहिँ लागि भनेर चाहिँ 25,000को चाहिँ साडी किनेर ल्याउनु भएछ। अनि तिज लागेको थियो नाच्नको लागि। अनि उहाँले भन्दै हुन्थ्यो, म त 25,000को चाहिँ साडी किनेर ल्याएँ। मेरो श्रीमतीले सोध्नु भएछ, होइन बरु तपाईँले 5,000को लिएर 20,000को चाहिँ सामान लिएको भए हुन्थ्यो। उहाँको ऋणहरू थुप्रै थियो। अनि हाम्रो श्रीमान श्रीमतीको कुरा हुँदै थियो, त्यो दिदीले हेर्नुहोस् त 25,000को साडी 5,000को लिएर पनि 20,000 ऋण तिर्न सक्थ्यो। अनि उहाँले भन्दै हुन्थ्यो, अब हङकङको साडीले नेपालको धुलो उडाउँदै अब नाच्नुपर्छ। अनि मैले भने, प्रभु त्यो दिदीलाई चाहिँ त्यो दिमाग दिनुहोस्, त्यो विवेक दिनुहोस्, ताकि त्यो पैसाले चाहिँ प्रभुको महिमा गर्न सकेको होस्। आमेन। म तपाईँलाई के भन्न खोज्दैछु भने, प्रभुले तपाईँ र मलाई धेरै ठाउँमा चाहिँ रुपियाँ पैसाको जिम्मा दिनुभएको छ, तर how do you manage, हामी कसरी व्यवस्थापन गर्दैछौँ? त्यो पैसा दिएको हो, त्यसको हिसाब प्रभुले एक दिन लिनुहुन्छ। मण्डलीमा पनि पैसाको कुरा हुन्छ, इमान्दारिताको कुरा हुन्छ, अनि परिवारमा पनि पैसाको जिम्मा हामीलाई दिनुभएको छ। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्दैछौँ? जसको कान छ त्यसले सुन्नुहोस्, बाइबलले भन्दछ। अर्को जिम्मेवारी भनेको ट्यालेन्ट, हामीलाई विभिन्न दार वरदान दिइएको छ। अगाडि हाम्रो भाइ बहिनीले एकदमै राम्रो गीत गाउनुभयो, राम्रो असल प्रभुको निम्ति प्रयोग गर्नुहोस्। त तपाईँलाई दिएको त्यो ट्यालेन्ट्स, त्यो वरदानहरू कसरी प्रयोग गर्दै हुनुहुन्छ? अहिले धेरै ठाउँमा धेरै विश्वासीलाई धेरै जिम्मा दिएको छ, वरदानहरू दिएको छ, दान वरदान प्रभुले दिनुभएको छ। तर त्यो दान वरदानले चाहिँ परमेश्वरको महिमा होइन, संसारको शैतानको महिमा गरिरहेका छन्। प्रियहरू, यसको पनि लेखा एक दिन ल्याउनु हुनेछ प्रभुले। छोरी, मैले तिमीलाई चाहिँ यति राम्रो भोकल स्वर दिएको थिएँ, खै तिमीले मेरो महिमाको निम्ति प्रयोग गरेको? छोरा, मैले तिमीलाई चाहिँ सुसमाचार प्रचारको वरदान दिएको थिएँ, खै तिमीले त्यसलाई प्रयोग गरेको? प्रभुले एक दिनमा सोध्नुहुन्छ प्रियहरू। अनि त्यो बेलामा यदि हामीले प्रयोग गरेका छौँ भने अवश्य पनि प्रभुले भन्नुहुन्छ, स्याबास मेरो छोरी, स्याबास मेरो छोरा, तिमीले मैले दिएको दान वरदानबाट मेरो महिमा गर्यौ, तिमीले व्यवस्थापन गर्यौ, तिमीलाई स्वर्गमा स्वागत छ, तिमीलाई मैले मुकुट दिनेछु।
तिमीलाई स्वर्गमा मैले चाहिँ धेरै सम्मान गर्नेछु। प्रभु त्यसमा खुस हुनुहुन्छ प्रियहरू। त्यसकारण म तपाईँलाई आज सोध्दैछु, हामीलाई दिएको दान वरदानलाई हामी कसरी प्रयोग गर्दैछौँ? सुसमाचार प्रचार, वचन प्रचार, भजन गीत गाउने कुराहरू हुनसक्छ, बिरामीको निम्ति प्रार्थना गर्ने कुराहरू हुनसक्छ, मण्डली सफा गर्ने कुराहरू वरदान हुनसक्छ, हौसला दिने कुराहरू वरदान हुनसक्छ। अहिले यो संसारमा धेरै मान्छेहरू बिरामी छ, आत्मिक बिरामीहरू छ, आत्मामा मान्छेहरू बिरामी छ, शरीरमा ठिक छ, मान्छेहरूसँग 50 लाखको पलङ छ, 10 करोडको घर छ, गाडी बिल्डिङ सबै छ, तर मान्छे भित्रभित्रै निराश छ। We want peace. हामीलाई शान्ति चाहिन्छ, हामीलाई आनन्द चाहिन्छ, मान्छे सोधी खोजिरहेको छ। अब त्यो व्यक्तिलाई बताउने जिम्मा तपाईँ र मलाई हो। यति कुरा हामी बताउँछौँ भने प्रभु त्यसमा प्रसन्न हुनुहुनेछ। आमेन। प्रभु त्यसमा खुसी हुनुहुनेछ। दिदीबहिनी दाजुभाइहरू, प्रभुले हामीलाई त्यही भनिदिनुहुन्छ, मैले तिमीलाई दिएको दान वरदानलाई तिमीले असल ठाउँमा प्रयोग गर्नुपर्छ, प्रभुको महिमाको निम्ति प्रयोग गर्नुपर्छ। प्रियहरू, त्यसलाई हामी दुरुपयोग गर्न हुँदैन, सदुपयोग गर्नुपर्छ परमेश्वरको निम्ति, हाम्रो मानिसहरूको लागि। मानिसहरू धेरै लाखौँ मान्छेहरू चाहिँ मरिरहेको छ, नरकले पर्खिरहेको छ, धेरै मान्छेहरू नरकमा गइरहेका छन्। अब त्यो मान्छेलाई तान्ने जिम्मा तपाईँ र मेरो। फलाम अहिले नै तातेको छ, अहिले हान्नुपर्छ। आमेन। हिजो मात्रै हामीलाई पढाउने एकजना बेङ्गलोरको डक्टर हुनुहुन्थ्यो, त्यो लेडिज चाहिँ जानुभयो। साँझ एयरपोर्टमा जाँदै गर्दा चाहिँ उहाँले ट्याक्सी ड्राइभरलाई उहाँ चाहिँ परमेश्वरको बारेमा वचन सुनाउनु भएछ, सुसमाचार सुनाउनु भएछ। उहाँ चाहिँ पण्डित, अनि त्यो जवान बहिनीले चाहिँ, जवान हुनुहुन्छ उहाँ चाहिँ, अनि हाम्रो त्यहाँ अफिसदेखि आवाना होटेलदेखि चाहिँ एयरपोर्टसम्म जाँदै गर्दा त्यो दाजुलाई सुसमाचार सुनाउनु भएछ। सुनाइसकेपछि एयरपोर्टमा गएर उहाँले चाहिँ ग्रहण गर्नुभएछ अनि उहाँले प्रार्थना गर्नुभएछ। त्यो दिदीले हिजो राति मात्रै हामीलाई म्यासेज पठाउनु भएको थियो, प्रभु म 3 वर्षपछि बल्ल एउटा आत्मा बचाउँदैछु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, मैले तपाईँले दिनुभएको त्यो वरदानलाई तपाईँको महिमाको निम्ति प्रयोग गरेँ। हिजो मात्रै त्यो मान्छेले ग्रहण गर्यो, एयरपोर्टमा ट्याक्सीभित्र परमेश्वरलाई विश्वास गर्यो। आमेन। त्यसकारण प्रियहरू, तपाईँले गरेको परिश्रम व्यर्थमा खेर जाँदैन। सामरिटन चर्चका विश्वासीलाई म यो हौसला दिन चाहन्छु, तपाईँहरू 10 जना हुनुहुन्छ, त्यसमा 100 जिरो थप्नुहोस्, 100 जना हुनुहुन्छ, अझ जिरो थप्नुहोस्, 1000 जना हुनुहुन्छ। त्यसकारण तपाईँद्वारा प्रभुले यो ठाउँमा काम गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरले यही कुरा चाहनुहुन्छ तपाईँहरूदेखि। त्यसकारण तपाईँसँग भएको दान वरदानलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्। भोलि यसको हिसाब प्रभुले ल्याउनुहुन्छ। प्रभुले सोध्नुहुनेछ, छोरी मैले तिमीलाई कति राम्रो वरदान दिएको थिएँ, सुसमाचारको वरदान, गीत गाउने वरदान, म्युजिसियनको वरदान, वर्सिप लिडरको वरदान, खै तिमीले मेरो महिमाको निम्ति प्रयोग गरेको? प्रभुले एक दिन सोध्नुहुन्छ। त्यो बेलामा हाम्रो जवाब के हुन्छ त? त्यो बेलामा हामी हाँस्ने कि खुसी हुने कि रुने, त्यो तपाईँ र मेरो हातमा छ। त्यसकारण चाहिँ प्रभुले एक दिन यसको लेखा लिनुहुन्छ। तेस्रो कुरा जीवनको। अहिले धेरै मान्छेले आफ्नो जीवनलाई नष्ट गर्दैछ, रक्सी खाएर, गाँजा खाएर। मैले अघि नै भने, हामी यो संसारमा त लाइसार खाइसार लाइसार, मरेपछि लम्पसार, यस्तै हो हाम्रो जीवन भन्छ मान्छेले प्रियहरू। तर यो मृत्युपछि पनि जीवन छ भन्ने कुरालाई मान्छेले महसुस गरेको छैन। त्यसकारण जीवनको बारेमा पनि प्रभुले एक दिन चाहिँ तपाईँ र मबाट चाहिँ हिस्सा ल्याउनुहुन्छ, हामीबाट चाहिँ परमेश्वरले लेखा ल्याउनुहुनेछ। हामीलाई सोध्नुहुनेछ, छोरा मैले तिमीलाई यस्तो राम्रो जीवन दिएको थिएँ, तिमीले गाँजा खाएर बर्बाद गर्यौ। मान्छेहरूले संसारमा हेर्नुहोस्, शरीरमा टाटु लगाउने काम छ, तपाईँलाई सबैलाई थाहा छ, टाटु सिस्टम भएको छ, त्रिशूल अनि के के हो यहाँ चाहिँ मलाई भन्दा पनि बढी हजुरहरूलाई थाहा छ। यस्तो कुराहरू भइरहेको छ। अब यो बेलामा प्रभुले हामीलाई सोध्नुहुनेछ एक दिन, तिमीलाई दिएको जीवन, तिमीलाई दिएको जीवन भनेको चाहिँ फुलबारी हो। त्यो फुललाई चाहिँ जति तपाईँले चाहिँ परिश्रम गरेर त्यसलाई स्याहार गर्नुहुन्छ त्यो राम्रो हुन्छ। तर त्यसलाई चाहिँ जब तपाईँले चाहिँ एउटा नराम्रो भाँडो बनाउनुहुन्छ नि, नराम्रै हुन्छ। हिजो एकजना हाम्रो बङ्गलादेशको साथीले त स्किट गर्दै हुनुहुन्थ्यो, नाटक गर्दै हुनुहुन्थ्यो कि एकजना राम्रो मान्छे छ, उसले धारा चलाइरहेको हुन्छ अनि राम्रो पानी आइरहेको हुन्छ। जब मान्छेहरू जान्छ गुटखा पराग अनि खाएर त्यहाँ फालिदिन्छ, फ्याँकीको बोतलहरू गनाउने चिजहरू फालिदिन्छ। अर्को एकजना बटुवा आउँछ, उसले पानी चलाएर पिउँदै गर्दा यति गाह्रो हुन्छ, उसलाई असह्य हुन्छ, पीडा हुन्छ। उसले भन्छ, आमामा पहिले चाहिँ 1 वर्ष अगाडि कति मिठो पानी थियो, तर यस्तो फोहोर भइसक्यो, अब खान सक्दैनौँ। त्यसपछि त्यहाँ धेरै कोसिस हुन्छ, त्यो पानी बन्दैन। अन्त्यमा प्रभुको जन गएर ऊ मान्छे एउटा मिस्त्री हुन्छ, एउटा इन्जिनियर जान्छ अनि त्यो भित्रको सबै कुरा फालिदिन्छ। त्यसपछि त्यो धारा चाहिँ सफा हुन्छ अनि भन्छ, वाउ, टेस्टी वाटर, एकदमै राम्रो पानी, वाउ अब पिउनुपर्छ। कसरी भयो भन्दा चाहिँ त्यो भित्रको कुराहरू फ्याँक्यो, त्यो मान्छेले अपरेसन गर्यो। र म आज तपाईँलाई यही भन्न चाहन्छु कि हाम्रो जीवनलाई पनि परमेश्वरले चाहिँ असल साथ जिउनुको लागि हामी भित्री कुराहरू हेर्छौँ राम्रो, तर बाहिरी कुरा पनि हामी हेर्नुपर्ने हुन्छ। हाम्रो जीवनलाई हामी कसरी चलाउँदैछौँ, हाम्रो शरीरलाई के खाँदा राम्रो हुन्छ, के खाँदा नराम्रो हुन्छ, यो कुरा हामी बुझ्नुपर्छ। यसको पनि लेखा लिनुहुन्छ प्रभुले, किनभने तपाईँ र मेरो हृदय भनेको पवित्र आत्माको मन्दिर हो। आमेन। प्रभुले हामीलाई सोध्नुहुनेछ, छोरा मैले तिमीलाई यति सुन्दर जीवन दिएँ, यति सुन्दरी जीवन दिएँ, खै तिमीले यसको वास्ता गरेको, खै यसको स्याहार गरेको? प्रभुले एक दिन हामीलाई सोध्नुहुनेछ। दिदीबहिनी दाजुभाइहरू, यो एकदम सिरियसनेस, गम्भीर कुरा हो। हामीलाई ठट्टा लाग्छ होला, हामीलाई दिएको जीवन फिर्ता आउँदैन, तर जहाँ छौँ त्यही नै हामी यसको स्याहार गरौँ। यसको पनि प्रभुले एक दिन लेखा लिनुहुन्छ। अर्को चाहिँ पारिवारिक जिम्मेवारी। हामीलाई परिवार दिनुभएको छ प्रभुले, धेरैको परिवार छ, हामी सबैजना परिवारमा छौँ। कतिजनाको धेरै होला, कसैको थोरै होला, तर पनि हामी परिवारको पनि जिम्मा दिनुभएको छ। त्यो परिवारको कसरी हामी स्याहार गर्दैछौँ, कसरी हामीले परमेश्वरको अगाडि चाहिँ एउटा गडली फ्यामिली, एउटा ईश्वरीय परिवार भएर हामी त्यसको वास्ता गर्दैछौँ। यदि हाम्रो परिवार भटाभुङ्ग परिवार, लथालिङ्गको परिवार भएको छ भने प्रभुले एक दिन हामीलाई लेखा लिनुहुनेछ, मैले तिमीलाई राम्रो सुन्दर श्रीमान, राम्रो श्रीमती, राम्रो पति, राम्रो पत्नी, राम्रो छोराछोरी दिएको थिएँ, खै तिम्रो छोरालाई चाहिँ वास्ता गरेको, तिम्रो छोराको निम्ति प्रार्थना गरेको खै, तिम्रो छोरीको निम्ति प्रार्थना गरेको खै? प्रभुले हामीलाई एक दिन सोध्नुहुनेछ। यदि हामी असल व्यक्ति छौँ भने अवश्य पनि हाम्रो परिवारप्रति हामी चिन्तित छौँ। तर धेरै ठाउँमा देख्नुभयो भने ह्युमन राइट्सको कुरा छ, मानव अधिकारको कुरा छ। मान्छेले मलाई जे मन लाग्छ म त्यो गर्न चाहन्छु मान्छेले भन्छ। तर प्रियहरू, प्रभुले हामीलाई दिनुभएको परिवारलाई पनि हामी कन्सर्न, हाम्रो चासो छ कि छैन? हामीले त्यो विश्वास गरेका छौँ कि छैनौँ? मेरो छोरा कुन ठाउँमा छ, मेरो छोरी कुन ठाउँमा छ, के गर्दैछ, मेरो छोराको लागि मैले कति आँसु बगाएको छु, मेरो छोरीको लागि मैले कति आँसु बगाएको छु। प्रियहरू, यदि त्यो हामी प्रार्थना गरेका छैनौँ भने प्रभुले एक दिन सोध्नुहुनेछ, मैले तिमीलाई कति राम्रो परिवार दिएको थिएँ, खै तिम्रो परिवारलाई वास्ता गरेको, परिवारको लागि चिन्ता गरेको खै? मैले तिमीलाई असल परिवार दिएको थिएँ, असल छोरा दिएको थिएँ, असल छोरी दिएको थिएँ, खै तिनीको लागि प्रार्थना गरेको, खै उनीहरूलाई चाहिँ प्रभुको बारेमा सिकाएको? त्यसकारण प्रियहरू, यदि तपाईँ र म पनि हाम्रो परिवारप्रति हामी चाहिँ एकदमै गम्भीर छैनौँ भने प्रभुले एक दिन लेखा लिनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई दिएको परिवारलाई तिमीले बिगार्यौ, त्यसकारण अब तिमी स्वर्ग जान सक्दैनौ, तिमीलाई दिएको जिम्मा पनि मैले फिर्ता लिनेछु। जसरी एक पाउनेले चाहिँ फिर्ता दिएको जिम्माहरू पनि फिर्ता लग्नुभयो, त्यस्तै हामीलाई पनि त्यो जिम्मेवारीबाट परमेश्वरले खोज्नुहुनेछ। हाम्रो परिवारमा सङ्गति हुन्छ कि हुँदैन? तपाईँहरू साँझ पारिवारिक सङ्गति छ कि छैन? यो चाहिँ महत्त्वपूर्ण कुरा। मलाई खुसी लाग्यो सानो छोरीले अगाडि कति राम्रो प्रभुको वचनबाट है, दिनदिनै प्रभुको वचनबाट चाहिँ मेमोराइजिङ भर्सेस है, कण्ठस्थ पढ कण्ठस्थ गर्ने कुराहरू भइरहेको छ। यो चाहिँ असल कुरा हो। तपाईँ र मेरो नानीहरूलाई अहिले नै हामी सिकाएनौँ भने अबको संसार डरलाग्दो संसार छ है, डरलाग्दो संसार छ। 9 वर्षको 11 वर्षको मान्छेले आमालाई मारिदिन्छ, काटिदिन्छ। तपाईँ देख्नुहुन्छ मिडियाहरूमा, फेसबुकमा, युट्युबहरूमा 11 वर्षको बच्चाले आमाले मोबाइल किन्दैन भनेर सुसाइड गरेको हामी पाउँछौँ। कति दुःख लाग्दो कुरा हो। 13-14 वर्षको बच्चाहरू चाहिँ रेप केसमा उनीहरू जेलमा छ, बलात्कारको आरोपमा। किन व्यवस्थापन छैन त्यहाँ छ? दुःख लाग्ने कुरा हो। प्रभुले हामीलाई सोध्नुहुनेछ, तिम्रो परिवारको लागि चिन्ता गरेको खै, व्यवस्थापन गरेको खै? प्रभुले एक दिन त्यसको प्रत्युत्तर हामीबाट माग्नुहुनेछ। जवाबदेही हामी हुनुपर्छ प्रियहरू। त्यसको जवाबदेही तपाईँ र म हुनुपर्छ। As a manager, as a leader, हामी एउटा चाहिँ म्यानेजर हौँ। हामी कसैको अधीनमा छौँ? हामीले गरेको काम हाम्रो लागि होइन, परमेश्वरको लागि। एउटा चाहिँ म्यानेजरले, बैङ्कको म्यानेजरले चाहिँ आफ्नो चाहिँ बोसलाई चाहिँ खुसी पार्नको लागि काम गर्छ। जे मन लाग्यो त्यो गरेर हुँदैन, उसले आफ्नो मालिकको अधीनमा भएर काम गर्नुपर्छ। तपाईँ र मलाई पनि प्रभुले चाहिँ मालिक होइन, हामीले व्यवस्थापकको रूपमा राख्नुभएको छ, कामदारको रूपमा राख्नुभएको छ, वर्करको रूपमा राख्नुभएको छ। एक दिन प्रभुले त्यसको लेखा लिनुहुन्छ, परिवारको लेखा लिनुहुन्छ। अर्को कुरा सम्बन्धको कुरा, हाम्रो सम्बन्ध मानिसहरूसँग कस्तो छ? धेरैचोटि हामी एकदमै ओभर स्पिरिचुअल भइदिन्छौँ हामी। म त क्रिस्चियन हो, कसैसँग बोल्न मिल्दैन, म त होटलमा जानु मिल्दैन, म त कसैसँग चाहिँ घुलमिल हुन मिल्दैन। हामी एकदमै ओभर स्मार्ट भइदिन्छौँ अनि धेरै मान्छेहरू मरिरहेको हुन्छ।
हामी त बाँच्छौँ, म बाँचे भइहाल्यो, अरू किन बाँच्नु पर्यो? प्रियहरू, प्रभुले खोज्नु भएको इच्छा त्यो होइन। हाम्रो सम्बन्ध मानिसहरूसँग भएको उहाँले चाहनुहुन्छ। आमेन। तपाईँ र मेरो रिलेसनसिप, सम्बन्ध कस्तो छ, प्रभुले यसको लेखा पनि लिनुहुन्छ। एक दिन भन्नुहुनेछ, छोरा तिम्रो छेउमा तिम्रो परिवारमा रुवाबासी छ, लुछाचुँडी छ, झगडा छ, जवान छोरीले उसले भनेको मान्दैन, खै तिनीहरूलाई परमेश्वरको बारेमा बताएको, खै तिनीहरूसँग तिम्रो सम्बन्ध भएको, किन सम्बन्ध टुट्यायो? रिलेसनसिप, त्यसको लेखा पनि प्रभुले लिनुहुन्छ एक दिन, हामीलाई सोध्नुहुनेछ। प्रियहरू, दुईजना साथीहरू चाहिँ नुहाउनु गएछ। नुहाउन गएको एकजना साथी चाहिँ नुहाउँदा नुहाउँदै पानीमा डुब्यो। अर्को साथीले बचाउनु खोज्नुहुन्छ, बचाउनुको सट्टामा गाउँमा गएर गुहार गुहार, बचाउनुहोस् बचाउनुहोस्, मेरो साथी डुब्यो पानीमा। अनि गाउँको मान्छे दौडेर आयो, गएर हेरेको त्यो केटा पानीमा डुबेर मरिसकेको छ। निकाल्यो, छैन सास। डक्टर कहाँ लिएर गयो, छैन, अब आशा छैन, is dead, छैन, अब एक्सपायर, नो है, अब मरिसक्यो मान्छे। त्यसपछि गाउँको मान्छे आएर त्यो केटालाई चाहिँ गालामा चड्काइदियो साथीलाई। रिसायो, किन मलाई कुट्यो, ऊ मऱ्यो मलाई किन कुटेको? एकजना मान्छे आएर भन्यो, तिम्रो कारणले गर्दा मऱ्यो। यदि तिमीले उसलाई डोरी फालिदिएको भए इनारबाट तिमीले तानेर बचाउन सक्थ्यौ, तर तिमीले बचाउनुको सट्टामा गाउँमा गएर कराउन थाल्यौ। That is your fault. त्यो तिम्रो गलत, तिम्रो मिस्टेक हो। तिम्रो गलतको कारणले गर्दा तिम्रो साथी मऱ्यो। त्यो जिम्मा बचाउने जिम्मा तिम्रो थियो। यदि त्यो डोरी तिमीले फालिदिएको भए डोरीमा चढेर ऊ आउन सक्थ्यो, तर तिम्रो कारणले गर्दा त्यो मऱ्यो। प्रियहरू, आज तपाईँ र मेरो साथीहरू, हाम्रो आफन्तहरू प्रभु नपाइकन मर्दैछ। प्रभु बिना मान्छेहरू भौतारिँदैछ। पानी बिनाको माछा छटपटीको जस्तो भइरहेको छ। यदि उहाँहरूसँग तपाईँ र मेरो सम्बन्ध टुट्यो भने हामी उहाँलाई बचाउन सक्दैनौँ। त्यसकारण येशू ख्रीष्ट स्वर्गबाट चाहिँ मानवको रूपले किन आउनुभयो संसारमा? सम्बन्ध विस्तार गर्नको लागि। आमेन। रिलेसन, टु बिल्डिङ रिलेसनसिप, सम्बन्ध विस्तारको लागि आउनुभयो। आज तपाईँ र मलाई पनि सम्बन्ध हामी मानिसहरूसँग हामी नगाँसिकन कसैलाई सुसमाचार सुनाउन सक्दैनौँ। सम्बन्ध नगाँसिकन परमेश्वरको बारेमा बताउन सक्दैनौँ। र त्यो बताएका छैनौँ भने प्रभुले एक दिन हामीलाई त्यसको हिसाब किताब लिनुहुनेछ। प्रभुले हामीलाई सोध्नुहुनेछ, मैले तिमीलाई धेरै मान्छेहरूसँग सम्बन्ध गाँस भनेर सम्बन्ध दिएको, खै तिमीले सम्बन्ध विस्तार गरेको, खै मानिसहरूलाई बचाएको, खै मानिसहरूसँग चाहिँ घुलमिल गरेको, खै परमेश्वरको त्यो गुड न्युज सुनाएको? मान्छेहरूलाई अहिले चाहिँ दुःख समाचार सुन्दा सुन्दा कान पनि बहिरो भइसक्यो। अब पहिरोले मान्छे बगायो, दुर्घटनामा यतिजनाको मृत्यु, क्यान्सर लागेर यतिजनाको मृत्यु, प्लेन दुर्घटना, यस्ता थुप्रै दुर्घटनाहरू हामी सुन्न पाउँछौँ, दुःखको कुराहरू, मृत्युको कुराहरू। तर शुभ खबर दिने मान्छे को त? तपाईँ र म नै हौँ। तपाईँ र मैले यदि सम्बन्ध विस्तार गरेनौँ भने परमेश्वर कहाँ ल्याउन सक्दैनौँ मानिसहरूलाई। तपाईँ र म बाँच्नु ठुलो कुरा होइन, तर हामी मर्नुभन्दा अगाडि कति मान्छेलाई हामी प्रभुमा ल्याउँछौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन।